Click on the subscribe button, and press the bell icon, to never miss any updates.
दिने साउथ एसियन क्षेत्रीय स्तरको जुन कार्यक्रम सम्मेलनको आयोजना भएको छ र यो आयोजनाको लागि म हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रमको जुन समापन कार्यक्रमको अध्यक्षताज्यू, महिला आयोगका सचिवज्यू र आजको यस कार्यक्रम यो दुई दिने कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आठवटै देशका सम्पूर्ण सहभागी विभिन्न महिला बालबालिका क्षेत्रमा चाहिँ र लामो समयदेखि सङ्घर्ष गर्दै काम गर्दै पाल्नुभएका सम्पूर्ण सङ्घ संस्थाका सहभागी मित्रहरू र आज हामीले यसरी दुई दिनको बिचमा खास गरी यो दक्षिण एसियामा महिलाहरूको स्थिति, बालबालिकाहरूको स्थितिको बारेमा व्यापक रूपमा छलफल गरेका छौँ। खास गरी 7 स्तरमा भएका 18वटा जुन घोषणापत्र सरकारहरूले घोषणा पत्रमा आफ्नो प्रतिबद्धताहरू जाहेर गरेका छन्, ती जाहेर गरेका विषयहरूलाई कति लागू भए, कति लागू भएका छैनन्, ती लागू नहुनुको कारण के के हुन्, लागू गराउनको लागि हामी के गर्नुपर्छ, यिनै विषयहरूमा चाहिँ यहाँहरू केन्द्रित भएर चाहिँ छलफल गर्नुभएको छ। यो अत्यन्तै सान्दर्भिक छ र अत्यन्तै महत्त्वपूर्ण छ। खास गरी महिलाहरूको हकहितको लागि महिलाहरू आगामी दिनमा जुन यो दक्षिण एसियामा महिलाहरूलाई सशक्तिकरण आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक हरेक क्षेत्रमा महिलाहरूलाई सशक्तिकरण गर्ने विषयमा यस कार्यक्रमले अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने मैले विश्वास लिएको छु। र यहाँहरूको छलफलको क्रममा चाहिँ यहाँहरूले धेरै निष्कर्ष पनि निकालिसक्नु भएको छ। खास गरी दक्षिण एसियामा महिलाहरूको समस्याको बारेमा, बालबालिकाहरूको समस्याको बारेमा, खास गरी महिला हिंसा, महिलाहरूमाथि हुने हिंसा, विभिन्न खालका हिंसाहरू, खास गरी सामाजिक हिंसा, पारिवारिक हिंसा, यस्ता खालका हिंसाहरू, जुन खालको हिंसा छ एउटा समान रूपमा छ। कुनै देशमा अब अलि बढी होला, कुनै देशमा अलिक कम होला, तर हामीले समग्रमा रूप हेर्दाखेरि हामीले चाहिँ यी समस्याहरू अहिले महिलाहरूले चाहिँ भोगिरहेका छन्। त्यस्तै बालविवाहको सवालको कुरा गर्नुपर्दा पनि बालविवाहको समस्याहरू पनि अहिले यो दक्षिण एसिया का देशहरूमा हामीले त्यस समान रूपमा चाहिँ हामीले त्यस्ता खालका समस्याहरू भोगिरहेका छौँ। र यी समस्याहरूलाई हामीले कसरी चाहिँ अन्त्य गर्न सक्छौँ भन्ने बारेमा विभिन्न आफ्ना आफ्ना देशका कानुनहरू छन्, संविधान छन्। मूल रूपमा संविधानमा भएका मूल मर्महरूलाई, मूल उद्देश्यहरूलाई त्यसलाई एउटा इमान्दारसँग कार्यान्वयन गर्ने कुरा, संविधानको मर्म अनुसार नीति ऐन कानुन बनाउने, कार्यक्रमहरू बनाएर चाहिँ प्रभावकारी ढङ्गले चाहिँ जनताको बिचमा जाने, महिलाहरू बालबालिकाहरूको जुन उत्थानको लागि उहाँहरूको सशक्तिकरण गर्नको लागि, महिला बालबालिकामाथि भएका चाहिँ हिंसाको अन्त्य गर्नको लागि हामी जाने क्रममा चाहिँ इमान्दारतापूर्वक चाहिँ सबै देशका जुन सरकारहरूले आफूले घोषणापत्रमा प्रतिबद्धता जनाए अनुसार संविधान आफूले उल्लेख गरेका, आफूले सम्बोधन गरेका संविधानहरूमा उल्लेख भएका विषयहरूलाई ऐन कानुन नीति बनाएर त्यसलाई इमान्दारतापूर्वक चाहिँ लागू गर्ने कुराहरूमा चाहिँ सरकार आफ्नो तर्फबाट चाहिँ लाग्ने हो भने यी समस्याहरूलाई चाहिँ हामीले धेरै चाहिँ समस्या समाधान गर्न सक्छौँ। र यसलाई हामीले छिटोभन्दा छिटो समस्या समाधान गर्नको लागि सरकारलाई झकझगाउनको निम्ति, सरकारलाई सजग बनाउनको लागि र आम जनताहरूलाई चाहिँ सजग बनाउनको लागि यस्ता खालका कार्यक्रमहरूले अत्यन्तै महत्त्वपूर्ण चाहिँ योगदान पुर्याउन सक्छन् भन्ने मलाई लाग्छ। र नेपालको सवालको कुरा गर्नुहुन्छ भने नेपालको संविधानले महिलाहरूको हकहितको लागि, बालबालिकाहरूको हकहितको लागि संविधानमा मौलिक हकमै जुन संविधानको सबैभन्दा चाहिँ एउटा महत्त्वपूर्ण अध्यायको रूपमा चाहिँ हामीले मौलिक हकलाई लिने गरेका छौँ, जुन त्यो सरकारले अनिवार्य रूपमा चाहिँ त्यसलाई लागू गर्नुपर्ने हुन्छ। त्यो मौलिक हकमै महिलाहरूको हितको लागि समावेशी, समान समतामूलक समाज निर्माण गर्नको लागि समावेशी र समानुपातिक सहभागिता भनेर उल्लेख गरेको छ। त्यस्तै किसिमबाट आर्थिक, सामाजिक, राजनीतिक हिसाबले पनि महिलाहरूको समान अधिकारको निम्ति प्रष्ट रूपमा चाहिँ उल्लेख गर्ने कामहरू भएको छ। र संविधानको मर्म अनुसार हामीले कानुनहरू पनि हामीले धेरै बनाइसकेका छौँ, बनाउने क्रममा छौँ, कति बनाउने क्रममै हामी लागिरहेका छौँ। र पनि हामीले संविधानमा उल्लेख भएका विषयहरूलाई अझै हामीले कार्यान्वयन गर्ने कुरामा चाहिँ अझै हामी लाग्नुपर्ने आवश्यकता छ। जस्तो अब संविधान राजनीतिक सहभागिताको हिसाबले भन्ने हो भने राजनीतिमा जुन संविधानको मर्म अनुसार जुन सङ्घ, प्रदेश र स्थानीय तहमा महिलाहरूको सहभागिता एउटा संविधानले ग्यारेन्टी गरेका विषयहरूलाई चाहिँ हामीले कानुनबाट चाहिँ त्यसलाई चाहिँ हामीले कानुन निर्माण गरेर त्यसलाई चाहिँ सहभागिता सुनिश्चित गर्ने काम पनि हामीले गरेका छौँ। त्यस्तै किसिमबाट हामीले राजनीतिक मात्रै होइन, हामीले सामाजिक र आर्थिक सशक्तिकरण नगरेसम्म राजनीतिक भनेको पनि एउटा निर्णायक ठाउँमा चाहिँ महिलाहरू जबसम्म निर्णायक ठाउँमा पुग्न सक्दैनन् तबसम्म नीति ऐन कानुन बनाउने कुरामा त्यसले ठोस खालको चाहिँ परिणाम दिन सकिन्न भन्ने हिसाबले पनि राजनीति हिसाबले पनि महिलाहरू जुन निर्णायक ठाउँमा महिलाहरूको सहभागिता रहेका छन्, सहभागिता अथवा उपस्थित हुने काम भएको छ। तर अब यसलाई हामीले जुन कार्यान्वयन गर्ने पक्षमा खास गरी आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा चाहिँ अहिले महिलाहरू जुन पछाडि परिरहेका छन् त्यसलाई हामीले कसरी चाहिँ अन्त्य गर्न सक्छौँ भन्ने बारेमा अब सङ्घ, प्रदेश र स्थानीय तहका चाहिँ महिलाहरू जो चाहिँ निर्णायक ठाउँमा पुगेका छन्, राजनीतिक हिसाबले उनीहरू चाहिँ निर्णायक ठाउँमा पुगेका छन्, ती ठाउँहरूबाट अब महिलाहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण गर्ने, आर्थिक सशक्तिकरण र सामाजिक रूपान्तरण गर्ने काममा चाहिँ अहिले हामी लागिरहेका छौँ। किनभने राजनीतिक अधिकारले मात्रै सबै कुरा प्राप्त हुन सक्दैन। जबसम्म महिलाहरूलाई आर्थिक रूपले चाहिँ उनीहरूले सशक्तिकरण गर्न सक्दैनौँ। सशक्तिकरण गर्नको लागि आर्थिक हिसाबले महिलाहरूलाई हरेक क्षेत्रमा आर्थिक हिसाबमा उनीहरूलाई समावेश बनाउने, आर्थिक रूपमा सशक्तिकरण बनाउने र त्यसको साथसाथै सामाजिक रूपान्तरण पनि हामीले सँगैसँगै गरेर लैजानुपर्ने आवश्यकता छ। विभिन्न रूपले चाहिँ विभेद गर्ने, महिलाहरू को काम, महिलाहरूको चाहिँ गरेका कामहरूलाई चाहिँ विश्वास नगर्ने, यस्तो खालको चाहिँ एउटा दोस्रो दर्जाको रूपमा हेर्ने त्यस्तो खालको एउटा संस्कार चिन्तन अहिले पनि हाम्रो समाजमा छ कि महिलाहरूले गर्न सक्दैनन्, महिलाहरू अगाडि बढ्न सक्दैनन्, महिलाहरूले चाहिँ गरेको कामलाई विश्वास नगर्ने, यस्ता खालका चाहिँ परम्परावादी संस्कार चिन्तन अहिले पनि छ। त्यति मात्रै होइन कि अहिले पनि समाजमा महिलाहरूलाई विभिन्न रूढिवादी संस्कार चिन्तनको कारणले गर्दाखेरि अहिले पनि बोक्सीको रूपमा कुटिनु पिटिनु पर्ने कुराहरू अहिले पनि महिलाहरूले भोग्नु परिरहेको स्थिति छ। त्यस्तै छाउपडीको रूपमा महिलाहरू अहिले पनि गोठमा मर्नुपर्ने स्थिति अहिले पनि देखिरहेको छ। भने यी सबै संस्कार चिन्तनहरू भनेको एउटा परम्परागत जुन संस्कार संस्कृतिहरू छन् यसलाई हामी कसरी अन्त्य गर्ने, यो कुरा चाहिँ अब हामी एउटा अभियानको रूपमा हामी लाग्नुपर्ने आवश्यकता छ। अबको हाम्रो चाहिँ लडाइँ भनेको राजनीतिक लडाइँ हामीले एक किसिमले हामीले चाहिँ प्राप्त गरिसकेका छौँ। हाम्रो लडाइँ, हाम्रो चाहिँ सङ्घर्ष भनेको अब सामाजिक रूपान्तरण, समाजलाई चाहिँ रूपान्तरण गर्ने, एउटा समतामूलक समाज निर्माण गर्ने, विभेदका अन्त्य गर्ने, न्यायमूलक समाज निर्माण गर्ने र महिला र पुरुषमा कुनै पनि हिसाबले चाहिँ विभेद नहुने त्यस्तो खालको समाज निर्माण गर्नको लागि नै अबको हाम्रो लडाइँ, अबको हाम्रो चाहिँ सङ्घर्ष अथवा हाम्रा चाहिँ हरेक हिसाबले हामीले चाहिँ गर्ने हरेक सङ्घर्ष, हामीले गर्ने हरेक क्रियाकलापमा यसै कुरालाई चाहिँ फोकस गरेर जानुपर्छ। समाजमा भौतिक संरचनाको विकास नभएसम्म हामीले आर्थिक सशक्तिकरण हामीले गर्न सक्दैनौँ। आर्थिक सशक्तिकरण गर्नको लागि भौतिक संरचनासँग पनि हामीले चाहिँ महिलाहरूलाई कसरी एडजस्ट गर्ने, उहाँहरूलाई कसरी सशक्तिकरण गर्ने, आर्थिक रूपले कसरी जोड्ने भन्ने बारेमा पनि हामीले सँगैसँगै लाग्नुपर्ने आवश्यकता छ र जसले गर्दाखेरि सामाजिक रूपान्तरण पनि सँगैसँगै हुने स्थिति रहन्छ। यो विषयलाई चाहिँ हामीले अहिले मूल उद्देश्यको रूपमा चाहिँ हामीले अगाडि सारिरहेका छौँ र यो दक्षिण एसिया को समग्र रूपमा हेर्दाखेरि दक्षिण एसियाका महिलाहरूमा हुने जुन खालको समस्याहरू छन्, जस्तो बालविवाह पनि एउटा चाहिँ सामाजिक रूपान्तरणको एउटा पाटो हो। किनभने अहिले पनि हाम्रो समाजमा विभिन्न कारणले चाहिँ बालविवाह भइरहेको छ। एउटा कुसंस्कारको कारणले भइरहेको छ भने एउटा अर्को कारण भनेको विभिन्न यो आर्थिक सामाजिक चाहिँ कारणले गर्दाखेरि पनि यी कुराहरू भइरहेका छन्। त्यसमा यो कुसंस्कार जो चाहिँ एकदमै बालविवाह अथवा सानै उमेरमा विवाह गर्ने एउटा जुन खालको संस्कार छ, कुसंस्कार छ, यसको अन्त्यको निम्ति र समाजमा देखिएका विभिन्न खालका विकृति विसङ्गतिहरूको कारणले गर्दाखेरि, आर्थिक समस्याको कारणले गर्दाखेरि हुने अर्को चाहिँ कारण बालविवाह हो। यसलाई पनि हामीले कसरी अन्त्य गर्न सक्छौँ, यसको समग्र रूपमा चाहिँ हामीले चाहिँ अध्ययन गरेर समग्र रूपमा यस्ता खालका समस्याहरूलाई निराकरण गर्नको लागि पनि फेरि हामी सँगैसँगै महिला आन्दोलनसँगै महिला सशक्तिकरण सँगैसँगै यसलाई पनि जोडेर लैजानुपर्ने आवश्यकता छ। र यी विषयहरूलाई हामी नेपालको आफ्नो परिवेशमा, आफ्नो परिस्थितिमा हामीले कुन ढङ्गबाट कसरी चाहिँ हामीले अगाडि बढाउने भन्ने कुरा आफ्नो योजना होला, आन्दोलन होला। त्यस्तै किसिमबाट अरू देशले पनि यही ढङ्गले चाहिँ हामीले यी साझा सवालहरूलाई, साझा विषयहरूलाई चाहिँ हामी एक ढिक्का भएर चाहिँ हामीले कसरी चाहिँ हामीले यसलाई समाधान गर्न सक्छौँ त। हामी एउटै देशले मात्र होइन, समग्र हामी चाहिँ साझा सवालहरूमा हामी एक ढिक्का भएर हामी चाहिँ यस्ता सवालहरूलाई हामीले कसरी उठाउन सक्छौँ, कसरी चाहिँ यसलाई हामीले साझा आन्दोलनको रूपमा लान सक्छौँ त भन्ने बारेमा पनि हामी सँगैसँगै जान सक्यौँ भने अझै हामीले छिटो उपलब्धि प्राप्त गर्न सक्छौँ भन्ने लाग्छ। र यस विषयमा यहाँहरूले चाहिँ अत्यन्तै महत्त्वपूर्ण ढङ्गले यहाँहरूले चाहिँ अत्यन्तै एउटा गम्भीर ढङ्गले यहाँहरूले चाहिँ छलफल गर्नुभएको छ, निष्कर्ष पनि निकाल्नु भएको छ र सरकारको पाटोबाट गर्न अथवा नेपालको सरकारले गर्नुपर्ने कुराहरू, नेपालको सरकारको तर्फबाट चाहिँ गर्नुपर्ने विषयहरूको बारेमा पनि यहाँहरूले पनि धेरै कुराहरू औँल्याउनु पनि भएको छ। यसलाई हामीले कसरी चाहिँ पुरा गर्न सक्छौँ त भन्ने कुरा हामीले सरकारको तर्फबाट चाहिँ आफ्नो ठाउँबाट यी विषयहरूलाई, महिलाहरूले उठाएका विषयहरूलाई जुन साझा एजेन्डाको रूपमा उठाउनु भएको छ, जुन दक्षिण एसिया स्तरको जुन खालको संरचना पनि यहाँले बनाउनु भएको छ, यो संरचनाले उठाएका विषयहरूलाई सशक्त ढङ्गले हामीले कसरी चाहिँ पुरा गर्न सक्छौँ त भन्ने हाम्रो सरकारको पनि आफ्नो चाहिँ ठाउँबाट यी विषयहरूलाई पुरा गर्नुको लागि हामी पनि प्रतिबद्धता जाहेर गर्छौँ र यसलाई सबैको तर्फबाट हामी सजग सचेत बनाउने कुराहरूमा पनि हामी सबै लागौँ। ती रणनीतिहरूलाई चाहिँ कस्तो किसिमबाट बनाएर चाहिँ हामी सबै देशका सरकारहरूलाई यसलाई लागू गर्नको लागि ती विषयहरूलाई चाहिँ राख्दै हुनुहुन्छ, सुझाव दिँदै हुनुहुन्छ र ती विषयहरू पनि हामी फेरि आगामी दिनमा पनि हामी छलफल गर्दै जाउँला। र यहाँहरूको यो सम्मेलन अत्यन्तै सफल भएको कुरा मैले यहाँहरूको चाहिँ छलफल, यहाँहरूले निकालेको निष्कर्षबाट मैले प्राप्त गरेको छु र यस्ता खालको चाहिँ छलफलहरू आगामी दिनमा फेरि फेरि पनि यस्ता खालका छलफलहरू हुँदै जाउन् र हामी सम्पूर्ण महिलाहरूको, सिँगै दक्षिण एसियाका महिलाहरूको आधा जनसङ्ख्याभन्दा बढी महिला जुन जनसङ्ख्या जनशक्तिको बारेमा चाहिँ हामीले चाहिँ जुन आवाज उठाउने कामहरू गरिरहेका छौँ, हामी सबै आफ्नो ठाउँबाट लागौँ। यहाँहरू सबै सफल हुनुहोस् भन्ने हार्दिक शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
Click on the subscribe button and press the bell icon to never miss any updates.